कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एमाले र माओवादी केन्द्रबीचको एकता अन्तिम चरणमा। मदन भण्डारीको स्मृति दिवस पारेर भोलि नै घोषणाको तयारी।
अनि भोलि दिनभरिमा पार्टी एकताको घोषणा गर्छ।
सत्तापक्षीय सांसद्समेत निर्वाचन क्षेत्र कार्यक्रमको विपक्षमा प्रति सांसद 10 करोड रुपैयाँ नबाँड्न दबाव। पूर्वमहान्यायाधीवक्ता रमण श्रेष्ठ नैतिक प्रश्नको घेरामा, एउटै मुद्दामा पक्ष र विपक्षबाट बहस गर्दै। लुट फिल्मका निर्माता नै नक्कली नोट कारोबारको अभियोगमा पक्राउ, 2 करोड 60 लाख रुपैयाँका नक्कली नेपाली नोट बरामद। र नेपाली क्रिकेटर सन्दीप लामिछाने विश्व 11 टिममा लर्ड्समा वेस्ट इन्डिज विरुद्ध खेल्ने।
नेकपा एमाले र माओवादी केन्द्रबीच भोलि नै पार्टी एकताको अन्तिम तयारी भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन लगत्तै एकता गर्ने घोषणा गरेका यी दुई दल लामो समयको बहस अन्त्य गर्दै समानताको आधारमा पार्टी एकीकरण गर्ने टुङ्गोमा पुगेका हुन्।
एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच बुधबार बिहान भएको वार्तामा समानताका आधारमा एकता गर्ने सहमति भएको हो। जसअनुसार एकीकृत पार्टीमा करिब 400 जनाको केन्द्रीय समिति बन्नेछ। दुई अध्यक्षात्मक प्रणालीमा जाने र एकता महाधिवेशनमा सहमतिबाट नेतृत्व चयन गर्ने समझदारी बनेको छ।
दुवै पार्टीको तर्फ के के निर्णय गर्न पर्ने हो त्यसैले नै निर्देशन गर्छ अनि भोलि दिनभरिमा पार्टी एकताको घोषणा गर्छ।
यस्तै चुनाव चिन्ह सूर्य, पार्टीको नाम नेकपा र मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवादमा सहमति भएको छ। एमाले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवाद र माओवादीले अवलम्बन गरेको माओवादबारे भने एकता महाधिवेशनबाट टुङ्गो लगाइनेछ। दुई अध्यक्ष बीचको सहमति र एकीकरणको मिति तय गर्न बिहिबार एकता संयोजन समितिको बैठक बोलाइएको छ।
8 बजे मदन भण्डारी को श्रद्धाञ्जली कार्यक्रम छ र भोलि 10 बजे एकता संयोजन समितिको बैठक बस्छ। एकता संयोजन समितिको बैठकले आज भएको दुईटा नेताहरू बीचमा भएको छलफललाई एकता संयोजन समितिले छलफल गरेर आवश्यक निर्णय गर्छ।
कुनै बेला एकअर्काको आलोचक र विरोधी शक्तिका रूपमा देखिएका एमाले र माओवादी केन्द्रले गत कार्तिक 16 गते चुनावी गठबन्धन बनाएर एकता गर्ने सहमति गरेका थिए। चुनाव लगत्तै एकता गर्ने भने पनि नेता व्यवस्थापन र सङ्गठन संरचनामा सहमति नहुँदा प्रक्रिया लम्बिएको थियो। यस्तै ओली र दाहालबीच सरकारको नेतृत्व आलोपालो गर्ने र तत्काललाई दुवै अध्यक्षले सहअध्यक्षता गर्ने समझदारी बने पनि महाधिवेशनपछि नेतृत्व कसले गर्ने भन्नेमा विवाद थियो। तर दुवै अध्यक्षले मुख्य असहमतिलाई अन्त्य गर्दै मदन आश्रित स्मृति दिवसकै दिन एकता घोषणाको तयारी गरेका छन्। कान्तिपुर समाचारका लागि सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
निर्वाचन क्षेत्रको विकासका नाउँमा प्रति सांसद 10 करोड रुपैयाँ पाउनुपर्ने भन्दै केही सांसदहरूले चलाएको अभियानको विपक्षी मात्र होइन, अब त सत्ता पक्षकै सांसदहरूले समेत आलोचना गरेका छन्। स्थानीय र प्रदेशमा निर्वाचित सरकारको संरचना क्रियाशील भइसकेकाले सङ्घीय सांसदले विकासे कार्यकर्ता हुने भन्दा पनि कानुन निर्माण एवं राष्ट्रिय मुद्दाहरूमाथिको छलफलमा ध्यान केन्द्रित गर्नुपर्नेमा उनीहरूको जोड छ।
सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि 10 करोड रुपैयाँ लैजान अभियान थालेपछि स्थानीय तहदेखि प्रदेश तहका जनप्रतिनिधिहरू यसको विरुद्धमा उभिएकै थिए। अब भने संविधान, कानुन र सङ्घीयताको मर्म विपरीतको यस्तो गतिविधिका विरुद्ध स्वयं सङ्घीय सांसदहरू नै मुखर भएर आएका छन्। सत्ता पक्षका हुन् या प्रतिपक्षका, सङ्घ र प्रदेशलाई जिम्मेवार बनाउनका लागि पनि विकास बजेट स्थानीय तह र प्रदेशमै पठाउन उचित हुने सुझाव उनीहरूको छ।
सांसदहरू नीति निर्माणमै केन्द्रित भएर जाने र बाँकी अब यस प्रकारको चाहिँ बजेटहरूलाई तलै चाहिँ नि सङ्घ र प्रदेशमा त्यहीँका साथीहरूलाई त्यहीँ चाहिँ खर्च गर भनेर चाहिँ राज्यले पठाउँदाखेरि उपयुक्त हुन्छ।
अन्तर्राष्ट्रिय अभ्यास र संविधानको परिभाषामा सङ्घीय सांसदहरू विधायक हुन्। उनीहरूको काम कानुन निर्माण एवं राष्ट्रिय महत्त्वका विषयमा छलफल गरेर त्यसलाई निकास दिनु हो। विकास बजेट लगेर मनपरी खर्च गर्नु होइन।
अहिले करोडौं रुपियाँ निर्वाचन क्षेत्र कोषका लागि विकास क्षेत्र भनेर सांसदको व्यक्तिगत पजनीका आधारमा विनियोजन गर्दा पर्याप्त मात्रामा बेरोजु निस्केको हुनाले यो लोकप्रिय हुँदाहुँदै पनि व्यवहारिक हुन नसकेको हुनाले नेपाली कङ्ग्रेस पार्टी र म स्वयं पनि यसको पक्षमा छैनौँ।
परिवर्तित राज्य संरचना अनुसार जनताको चाहना र आवश्यकता बुझेर घर दैलोमा विकास लैजाने काम स्थानीय प्रदेश र सङ्घीय सरकारको हो।
विकास निर्माणका काममा सांसदहरूले साझेदारी नै खोज्या हो भने त्यो काम सही ढङ्गले भएको छ कि छैन भनेर त्यसको अनुगमन गर्ने समितिमा सांसदहरू रहन सक्नुहुन्छ। योजना छनौट गर्ने समितिमा कुनै एउटा त्यस्तो प्रोभिजन राखेर सांसदहरू बस्ने अवस्था हुन सक्छ। तर सांसदलाई यो अध्यक्षता गर्दै विकास कोषको नाममा पैसा नै खर्च गर्न दिने भन्ने तरिका चाहिँ गलत हो।
विगतमा संयुक्त सरकार टिकाउन सांसदलाई बजेट दिन थालिएको हो, तर यसको प्रयोग विकासका लागि भन्दा पनि वितरणका लागि भएको अनुभव छ। त्यसैले राज्य कोषलाई दुरुपयोगबाट जोगाउने हो भने यस्तो विकृत अभ्यासलाई निरन्तरता दिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र हेमन्त कटुवालका साथ सञ्जीव बगाले, काठमाडौँ।
दोस्रो अधिवेशन सुरु भए यता प्रतिनिधि सभाका 7वटा बैठक बसिसकेका छन्, तर मस्यौदा समितिले संसदको पूर्ण बैठकमा पेश गरिसकेको प्रतिनिधि सभा नियमावली भने कार्यसूचीमै परेको छैन।
प्रतिनिधि सभाले बुधबारका लागि तयार पारेको प्रारम्भिक कार्यसूचीमा नियमावली पारित गर्ने तय भएको थियो। तर फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विवादमा दलहरूबीच सहमति नजुटेपछि नियमावली पारित गर्ने विषय कार्यसूचीबाटै हटाइयो। खास गरी फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्नुपर्ने पक्षमा एमालेका 3 सांसदले दर्ता गरेको संशोधन प्रस्तावमा के गर्ने भन्ने विषयमा कुरा मिलेन। यसबारे छलफल गर्न संसद बैठक सुरु हुनअघि बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ दल एमाले र माओवादी केन्द्रले संशोधन प्रस्तावलाई मतदान प्रक्रियाबाट टुङ्गो लगाउनुपर्ने अडान राखेका थिए।
फौजदारी अपराधका सन्दर्भमा जनताभन्दा माथि हुन सक्दैन, समान व्यवहार हुनुपर्छ भन्ने भावका साथ जो निलम्बनको प्रस्ताव संशोधनको रूपमा आयो, त्यो विषय नेपाली काङ्ग्रेस र विशेष मधेसवादी दलहरू सुन्नै नसक्ने, उहाँहरू यो एजेन्डा आयो भने यो प्रक्रियामै सहभागी नहुने, लोकतन्त्रमा त्यस्तो सम्भव छ र?
समितिले टुङ्गो लगाइसकेको विषयमा मतदान गराउन खोजे प्रक्रियामा जान नसकिने विपक्षीको अडान छ। यही कारण नियमावली पारित गर्ने विषय कार्यसूचीबाट हटाइएको हो।
कुरामा पहिला सहमति गरिसकेको थियो। सहमतिभित्र किन सहमतिभित्रै बेइमानी हुन्छ भने त फेरि भोलिको दिनमा यो विश्वासको दूरी अब बढ्दै जाने हुन्छ। तर त्यो चाहिँ नहोस् भन्नको लागि हामी सहमति भइसकेका विषयवस्तुहरूमै बसेर छलफल अगाडि बढाउँ।
मस्यौदा समितिले फौजदारी अभियोग लागेका सांसदलाई निलम्बनको सट्टा सेवा सुविधा रोक्ने सहितको प्रतिवेदन संसद बैठकमा पेश गरेको छ। बुधबार पनि कार्यसूचीबाट हटेपछि नियमावली थप अनिश्चित बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सन्तोष धिताल, काठमाडौँ।
निजामती कर्मचारी, सेना, प्रहरी र शिक्षकको पेन्सन बापतको दायित्व बढेर यो वर्ष 62 अर्ब पुगिसकेको छ र हरेक वर्ष करिब 1/4 थप दायित्व बढ्छ। राज्य कोषमाथि पेन्सनको यो भार कम गर्न सरकारले योगदानमा आधारित पेन्सन योजना ल्याउने भने पनि यस सम्बन्धी कानूनमा संसदमा अहिलेसम्म पुगेकै छैन।
गत साउन 1 गतेदेखि लागू हुने गरी योगदानमा आधारित पेन्सन कार्यान्वयन गर्ने भनिएको थियो। चालु आर्थिक वर्षको बजेटमा उल्लेख भएको यो व्यवस्था कार्यान्वयन गर्न नयाँ कानून नै बनाउनुपर्छ, तर यस सम्बन्धी कानून अहिलेसम्म संसदमा दर्ता भएको छैन। कानूनको मस्यौदा तयार छ। अघिल्लो मन्त्री परिषदले संसदमा दर्ता गर्न स्वीकृति दिए पनि विधेयक संसदसम्म पुर्याएन। नयाँ सरकार आएपछि त यसको कुनै सुरसारै छैन। कर्मचारी पेन्सनको दायित्व बढेर यो वर्ष मात्र 62 अर्ब पुगेको छ। पछिल्लो 5 वर्षमै यो रकम दोब्बर भएको छ। वर्षमा 24% दरले दायित्व थपिँदैछ। यही व्यवस्था कायम रहे अबको 3 वर्षमा पेन्सन बापत मात्र सरकारले 1 खर्ब छुट्याउनु पर्नेछ।
आगामी दिनमा सरकारलाई अत्यन्त ठुलो दायित्व यो हुन्छ र यसलाई समयमै व्यवस्थापन गर्न सकिएन भने सङ्घ, प्रदेश र स्थानीय तहलाई स्रोतको व्यवस्थापन गर्न, खर्चको जोहो गर्नलाई पनि समस्या पर्छ। एउटा दीर्घकालीन दायित्व थपिँदै जाँदा राज्य सञ्चालनमा असाध्यै अप्ठ्यारो पर्ने अवस्था आउँछ।
अहिले निजामती कर्मचारी, सेना, प्रहरी र शिक्षकले पेन्सन सुविधा पाउँछन्। कर्मचारी निवृत्ति भरण व्यवस्थापन कार्यालयका अनुसार अहिले पेन्सन सुविधा लिने निजामती कर्मचारीको संख्या 76,500 छ। सेनाबाट 73,600, प्रहरीबाट 48,000 र शिक्षक 38,000ले सेवानिवृत्त भएर पेन्सन सुविधा लिइरहेका छन्। यी कर्मचारीले पाउने पेन्सनको दायित्व केन्द्रीय सरकारको हो। स्थानीय तह र प्रदेशको भौतिक संरचना निर्माण मात्र होइन, विकास आयोजनाहरूमा लगानी बढाएर जनअपेक्षा पूरा गर्नुपर्ने बाध्यताका बीच वित्तीय व्यवस्थापन गर्नु चुनौतीपूर्ण छ।
स्थानीय सरकारको कर्मचारीमाथि विभेद गर्न पाइएन नि, सङ्घकोले चाहिँ पाउने उसले नपाउने भन्ने हुँदैन। त्यस कारणले सबै कर्मचारीहरू अब पेन्सनका हकदार हुने भए र पेन्सन भनेको चाहिँ के भने लाइफ लङ चाहिने एकदमै लङ टर्म र लाइफ लङ चाहिने लाइबिलिटी हो, दायित्व हो। त्यसको व्यवहार चाहिँ राज्यले भनौँ न अति धेरै भयो भने थेग्न सक्दैन।
राष्ट्रसेवक कर्मचारीले अवकाशपछि सुविधा पाउनु स्वाभाविक होला, तर यसलाई समयमै व्यवस्थापन नगर्ने हो भने खर्चको भार राज्यकोषले थेग्नै नसक्ने अवस्थामा आउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नितु पण्डित, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा मानविकी संकायका इतिहास, भूगोल, नेपाली लगायत 6वटा विषयमा पढ्ने विद्यार्थी भन्दा पढाउने शिक्षकहरूको संख्या निकै बढी छ। उच्च शिक्षा हासिल गरे पनि रोजगारीको सुनिश्चितता नहुँदा ती विषयमा विद्यार्थी अति न्यून भई बन्द हुने अवस्थामा पुगेका छन्।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा स्नातकोत्तर तहमा इतिहास विषय अध्ययनका लागि यो वर्ष एकजना पनि विद्यार्थी भर्ना भएन। इतिहास केन्द्रीय विभागका 12 जना प्राध्यापक कामविहीन छन्। त्यसैगरी भाषा विज्ञान, संस्कृत, हिन्दी, बौद्ध, भूगोल, संस्कृति, जनसङ्ख्या, मौसम विज्ञान लगायत विषयमा विद्यार्थी सङ्ख्या औँलामा गन्न सकिनेछन्। छवटा विभाग त विद्यार्थी नपाएर बन्द हुने अवस्थामा पुगेका छन्। अझ कुनै बेला विद्यार्थीको चाप थेगी नसक्नु हुने नेपाली विषय समेत विद्यार्थी न्यून भई सङ्कटमा परेको छ। नेपाली केन्द्रीय विभागमा स्नातकोत्तर तह प्रथम सेमेस्टरमा 6 जना विद्यार्थीका लागि 27 जना प्राध्यापक कार्यरत छन्। उच्च शिक्षा हासिल गरे पनि रोजगारीका अवसर नहुने हुँदा विद्यार्थीले ती विषय पढ्नै नचाहेको प्राध्यापकहरूको बुझाइ छ।
विद्यार्थी सङ्ख्या घट्नुको अगाडि विषयगत रूपमा त्रिभुवन विश्वविद्यालयमा पढिसकेपछि अथवा नेपालका सन्दर्भमा विद्यार्थीहरू खास गरी रोजगारीको जुन विषय प्राविधिक विषय छ र बजारमा चाँडो बिक्न सकिन्छ र आफूले जागिर प्राप्त गर्न सकिन्छ, त्यो विषयतर्फको आकर्षणका कारण पनि भाषाहरूका विषयमा विद्यार्थी सङ्ख्या घटेर गएको हो।
केन्द्रीय क्याम्पस मात्र होइन, काठमाडौँ उपत्यकाका अन्य क्याम्पसहरूमा पनि इतिहास, भूगोल, भाषा विज्ञान, नेपाली, राजनीति शास्त्र लगायत विषय अध्ययन गर्ने विद्यार्थी वर्षेनी घटिरहेका छन्। मानविकी संकायका पाठ्यक्रम सिप र रोजगारीसँग जोडिन नसक्दा पनि विद्यार्थी कम हुँदै गएका हुन्।
इतिहास भूगोल जस्ता विषयहरूमा राष्ट्रले एउटा चाहिँ स्पष्ट धारणा बनाएर इतिहास पढ्ने विद्यार्थीलाई यो यो ठाउँमा चाहिँ सुरक्षित गर्ने, भूगोल पढेकोलाई यस्तो यस्तो गर्ने भनेर चाहिँ राष्ट्रले एउटा टियुले भनौँ अथवा राष्ट्रले नीति बनायो भने निश्चय पनि ती विषयहरूमा अलिकति आकर्षण बढ्ने थियो।
मुलुक र समाजको आवश्यकता अनुसार पाठ्यक्रम परिमार्जन गर्न विश्वविद्यालयले सकेको छैन।
हामीले जुन बेला कार्यक्रम राखेका छौँ त्यो बेला उनीहरूको लागि उपयुक्त भएन। विद्यार्थीले अहिले पढाइलाई आफ्नो जागिरसित लाई प्राथमिकता राखेर पढाइ दोस्रोमा राखेको छ। त्यसनाले उनीहरूलाई अनुकूल हुने गरी समय मिलाउने र उनीहरूको माग अनुसारको करिकुलमहरू रिभिजिट गर्नेतर्फ हामीले सोचिरहेका छौँ।
उच्च शिक्षामा 82% विद्यार्थीको भार बोकेको त्रिभुवन विश्वविद्यालयमा गुणस्तर खस्किएकाले पनि विद्यार्थीको आकर्षण घटेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
3 नम्बर प्रदेश सरकारले प्रदेशसभा सदस्य र पदाधिकारीको सेवा सुविधा सम्बन्धी कानून पारित नहुँदै उनीहरूलाई सुविधा दिने निर्णय गरेको छ। तर सुविधा सम्बन्धी कानूनमाथि प्रदेश मामिला समितिमा चलेको छलफलमा सदस्यहरूले भने संघीय संसद पछिको मर्यादा क्रममा आफूहरूलाई राख्नुपर्ने भन्दै घुमाउरो पाराले सुविधा बढाउन दबाब दिइरहेका छन्।
प्रदेशसभामा विचाराधीन विधेयकमा मुख्यमन्त्रीको मासिक तलब 60,970 रुपैयाँ प्रस्ताव गरिएको छ। उनले सञ्चार, अतिथि सत्कार सहित मासिक 76,160 रुपैयाँ सुविधा पाउनेछन्। यस्तै मन्त्रीहरूको मासिक तलब 52,000, राज्य मन्त्रीको 49,000 र सहायक मन्त्रीको 47,000 तलब प्रस्ताव गरिएको छ। यस्तै सभामुखको 53,000, उपसभामुख र विपक्षी दलको नेताको 50-50 हजार रुपैयाँ तलब प्रस्ताव गरिएको छ।
मुख्य सचेतक र समितिका सभापतिहरूको तलब 49,000, दलका प्रमुख सचेतकको 47,000 र प्रदेश सदस्यहरूको 45,000 तलब प्रस्ताव गरिएको छ। संघीय सांसदका सदस्यको भत्ता बाहेक मासिक तलब 55,000 छ।
सदस्यहरूको, मन्त्रीहरूको, मुख्यमन्त्रीहरूको, सभामुखको, उपसभामुखको, विपक्षी दलको नेताको सेवा सुविधालाई धेरै निर्णय त्यहाँ नभएको अवस्थामा हामीले फेरि त्यो संविधानको भावनाभित्रै यहाँबाट निर्णय गरेर दिने व्यवस्था ऐन बमोजिम छ, त्यसअनुसार गरिया हो।
प्रदेशसभा सदस्यहरूले भने आफूहरूको मर्यादाक्रम संघीय सांसदभन्दा तल तोकेर सोही अनुसार सुविधा तोक्न माग गरेका छन्।
एउटा औपचारिकताको लागि मात्रै प्रदेशसभा सदस्यलाई चाहिँ प्रोटोकलमा जस्ट राखियो है टाइपको चाहिँ अहिले हाम्रो सरकारले चाहिँ त्यस्तो चाहिँ प्रोटोकल मिलाएको छ। त्यो भएर चाहिँ हामीहरूको सम्पूर्ण सांसदहरूको चाहिँ यसमा ठुलो असन्तुष्टि छ।
जनअपेक्षा बमोजिम विकास निर्माण र सुशासनका पक्षमा काम गर्नुको साटो प्रदेश सरकार तथा सांसदहरू सेवा सुविधा बढाउनमै केन्द्रित देखिएका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा।
मकालु एयरलाइन्सको कार्गो विमान हुम्लाको खारपुनाथ गाउँपालिकाको बाउनखर्कमा दुर्घटना भएको छ। दुर्घटनामा चालक दलका सदस्य किरण भट्टराई र आदित्य नेपालको मृत्यु भएको छ। मृतकहरूको शव हेलिकप्टरबाट सुर्खेत ल्याइएको छ। जहाज तीन टुक्रा भएको अवस्थामा फेला परेको कर्णाली प्रदेशका प्रहरी प्रमुख डीआईजी सुरेश विक्रम शाहले जानकारी दिए। विमान सुर्खेतबाट हुम्लाको सदरमुकाम सिमीकोटको लागि आज बिहान 6:12 उडेको थियो। उडेको केही बेरमै विमान सम्पर्कविहीन भएको थियो। 5 नम्बर प्रदेशका नेपाल प्रहरीका अधिकारी र पशु चिकित्सकको मिलेमतोमा बाँके, बर्दिया र दाङको बाटो हुँदै ठूलो सङ्ख्यामा गोरु तस्करी हुँदै आएको छ। बाँके, बर्दिया र दाङमा भारतीय भूमिबाट गोरु ल्याएर तिनलाई नेपालको पूर्वी नाका हुँदै बङ्गलादेश तस्करी हुने गरेको छ।
चरीचरण गराउने भन्दै दाङ, बाँके र बर्दियाको सीमावर्ती भारतीय भूमिबाट ल्याइएका गोरु 10 गजा हुँदै पशु क्वारेन्टाइनको जाँच पास बिना नेपाल ल्याउने र नेपाली किसानसँग किनेको नक्कली कागजात बनाएर बङ्गलादेशसम्म पुर्याउने गरिन्छ। विगत 2 वर्ष यता नेपालगञ्ज नाकाबाट एउटा गोरुको पनि पशु क्वारेन्टाइन जाँच पास गरिएको छैन।
अब जस्तो गुलरिया पशु हाट बजार लाग्छ, रमुवा पशु हाट बजार लाग्छ नेपालगञ्जमा, त्यहाँबाट उनीहरूले बजारको रौना लिन्छन् यहीँ किनेको भनेर। अनि डाक्टर साहेबहरूले हेल्थ सर्टिफिकेट दिनुहुन्छ, त्यही आधारमा गोरु पास भइरहेका छ।
मैले धेरै पटक देखेँ, पटक पटक देखेँ, बिसौँ गाडी दिनमा चाहिँ यहाँबाट यो हाइवेबाट क्रस भइरहेछ। यो चाहिँ तत्काल सरकारले चाहिँ हेर्नुपर्छ, रोक्नुपर्छ।
कृषि प्रयोजनको कारण देखाएर एउटा पनि गोरु नभएका नेपाली किसानसँग 3-4 हल गोरु किनेको नक्कली कागजात बनाएर ट्रकबाट ढुवानी गरिन्छ। भन्सार र पशु क्वारेन्टाइन छलेर भित्राइएका गोरु बङ्गलादेशसम्म पुर्याउँदा समेत सुरक्षा अधिकारीहरू तैचुप मैचुप हुन्छन्।
उद्गम स्थल कहाँबाट ल्याउँछ होइन, त्यहाँको प्रहरीले, अनि बिचको हामी पर्ने ट्रान्जिट हामीले पनि सबै माग्नु पर्यो, नक्कली हो कि होइन भने एउटा अनुसन्धान टोली बनाएर नै त्यसको अनुसन्धान, खोजमूलक अनुसन्धान गर्नु हामीले पनि जरुरी छ।
लोकल चाहिँ गाईबस्तुहरू चाहिँ हाट बजारमा किनबेच हुन्छ, तर इन्डियाबाट कुनै पनि वस्तुहरू आउनेलाई चाहिँ हामीले बिल्कुल एकदम स्ट्रिक्टली निषेध गरेका छौँ, रोकेका छौँ।
बाँके र बर्दियादेखि ट्रकमा ढुवानी गरिएका गोरु मरे बाँचेको हेर्न दाङको धानखोला नजिकै प्रहरीको मिले मोतोमा गोप्य अखाडा बनाइएको छ। त्यसै कारण गोरु तस्करी रोकिन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, बर्दियाबाट कमल पन्थी र दाङबाट भुवन पाण्डेका साथ जे पाण्डे, नेपालगञ्ज।
चर्चित लुट चलचित्रका दुई संस्करण बनाइसकेका निर्माता माधवराज वाग्ले नक्कली नोट कारोबार आरोपमा पक्राउ परेका छन्। उनले चलचित्र प्रयोजनका लागि बनाएको भने पनि ती नोट बजारमा भेटिएको भन्दै प्रहरीले पक्रिएको हो।
महानगरीय प्रहरी परिसर टेकुमा प्रहरीले हजार हजारका नोटले भरिएको दुई कार्टुन नोट निकालेर टेबलमा राख्दा कसैले नक्कली हो भन्ने अनुमान समेत गर्न गाह्रो थियो। उस्तै रङ र आकारमा छापिएका केही नोटमा लेखिएको नक्कली फिल्म प्रयोजनका लागि भन्ने शब्दले मात्र नक्कली छुट्टिन्थ्यो।
धेरै मलाई जोडेर नराख, म नक्कली पैसाको मान्छे होइन। कार्टुन तल राखेको साइडमा।
कमलपोखरी बस्ने 24 वर्षीय महेन्द्र बोगटीले खाजा खाएको बिल तिर्दा नक्कली नोट दिएको भन्दै पसलेले उजुरी गरेका थिए। अनुसन्धानपछि प्रहरीले ललितपुर बस्ने सजित तामाङ र साजन तामाङलाई नक्कली नोट 7,43,000 सहित पक्राउ गर्यो। उनीहरूकै बयानका आधारमा प्रहरीले निर्माता वाग्लेको कोठामा खानतलासी गर्दा उक्त रकम बरामद गरेको जनाएको छ।
चार ढुङ्गे स्थित तेजेन जङ थापाको घरमा प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक माधवराज वाग्लेको कोठामा खानतलासी गर्दा हजार हजार दरको नक्कली नोट 2,52,000 रुपियाँ बरामद हुन आएको। 2 करोड 52 लाख रुपियाँ बरामद हुन आएको।
प्रहरीले बागबजारको नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक प्रकाश सुवेदी र जय भोले बाबा प्रेसका सञ्चालक विकेश नापितलाई नक्कली नोट छाप्ने दाईसहित पक्राउ गरेको छ। आरोपित वाग्लेले भने नयाँ बनाउन लागेको चलचित्रका लागि नक्कली नोट बनाएको दावी गरेका छन्।
फिल्मको लागि गरिएको चिज अब यत्रो प्रेस प्रिन्टिङ गरेर ल्याउनु भएको, मैले साथी कहाँ प्रिन्टिङ गरेर अनुरोध गरेँ, म कहाँ गरेँ होइन, साथी कहाँ अनुरोध गरेँ प्रिन्टिङ गर्न।
आरोपित 6 जनालाई 5 दिन हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आरोपितहरूले होटेल रेस्टुरेन्टमा तिर्न, जुवा खेल्न र सक्कलीमा मिसाएर बिक्री गर्न प्रयोग गरेको भन्दै खोटा चलन मुद्दामा अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सती सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज काठमाडौँ, कैलाली र सङ्खुवासभामा सोधेका छौँ, सांसद विकास कोषका लागि 10 करोड रुपियाँ दिनुहुन्छ कि हुन्न?
जनताको आवाज।
10 करोड दिनु चाहिँ यो सरासर गल्ती हो, किनभने 10 करोड दिइसकेपछि उसका आफ्ना मान्छेहरू, आफ्नै कार्यकर्ताहरूलाई मात्रै पोस्ने कामहरू हुन्छ।
स्थानीय सरकारमा सबै अधिकार रहेको अवस्थामा वास्तवमा त्यो चाहिँ अहिले यसरी चाहिँ राज्यको कोष दुरुपयोग गर्ने ढङ्गले अगाडि बढेको जुन माग गरिएको रकम छ त्यो वास्तवमा ठिक छैन।
स्थानीय तौरबाट नै सञ्चालन भयो भने राम्रो होला।
संसदको बजेट विनियोजन स्थानीय निकायलाई हस्तान्तरण गर्नुपर्छ र स्थानीय निकायले विनियोजन गर्नुपर्छ।
पैसा देखेपछि सबैको चाहिँ नि त्यसमा रियाल चुहाउने स्वाभाविकै हो र चाहिने ठाउँमा भन्दा पनि नचाहिने ठाउँमा खर्च हुने धेरै सम्भावना हुन्छ।
विकास हुने काममा पैसा लगाउनु पर्यो, विकास नहुने काममा पैसा लगाउनु भएन।
पहिला योजना बनाएर यो योजना लैसकेपछि पैसा भने चित्त आफसे आफ विकासको लागि आफ्नो क्षेत्रमा आइहाल्छ नि।
सही रूपमा सदुपयोग नभएको हुनाले संसदको उसमा चाहिँ दिन मिल्दैन।
आफ्नो मातहतका चाहिँ गुटहरूलाई चाहिँ अब चाहिँ बढी चाहिँ अब खर्च चाहिँ अब बाँड्ने, आफ्नो मातहतमा चाहिँ के ल्याउने त्यो चाहिँ मौलाउँछ।
विगतमा पनि सांसदहरूले सांसद विकास कोषको पैसा कार्यकर्ता पोस्ने काम भएको थियो, अहिले पनि त्यो हुन सक्ने सम्भावना छ। त्यसो भएकोले यो गलत छ।
त्यो बजेटहरू अब व्यक्तिगत रूपमा सांसदहरू अन्यले वितरण गर्नुभन्दा वान डोर सिस्टमबाट गयो भने त्यसको प्रभावकारिता अझ बढी होला।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हरेक वर्ष वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न भन्दै विभिन्न योजना र मार्गचित्र ल्याउँछ। तर स्वास्थ्य परीक्षण गरी गलत रिपोर्ट दिने र विदेश पुगेपछि कामदार अस्वस्थ देखेर रित्तो हात फर्कने अवस्थाले संयोगको बिचल्ली भएको छ। तर चर्को शुल्क लिएर स्वास्थ्य परीक्षण गर्ने संस्था, विदेश पठाउने व्यवसायी र राज्य कोही पनि यसको जिम्मेवारी लिन तयार छैनन्।
बाजुराका दीपक एडी 3 महिना अघि 1.5 लाख रुपियाँ खर्चेर रोजगारीका लागि मलेसिया गए। तर 2.5 महिनामा त्यहाँको रोजगारदाताले हेपाटाइटिस भएको थाहा पाएपछि नेपाल फर्काइदियो। नेपालमा स्वास्थ्य परीक्षण गर्दा ठिकठाक भनिएका उनी मलेसिया पुगेपछि अयोग्य ठहरिए। घरखेत बेचेर विदेश जान हिँडेका बेरोजगार यी युवा अब गुनासो गर्न कहाँ जाने, उपचार कसरी गर्ने र कुन मुखले घर फर्किने अन्यलमा छन्।
अगाडि कि मैले उता नपठाइदिएको भइदियो, अनफिट ननिकालिदिएको भइदियो भनेपछि त म यतै काम गर्थेँ, म यतै आफ्नो उपचारतिर लाग्थेँ। अब यता फिट भएर पठाउने, उता चाहिँ अनफिट भएर अब यता पठाइदियो भने त मलाई पनि बडा टेन्सन भयो नि त।
रोजगारीमा जानु अघि मलेसियाली सरकारले सम्बन्धन दिएका 37वटा मध्येबाटै कम्तीमा 12,000 रुपियाँ तिरेर कामदारले स्वास्थ्य परीक्षण गर्नुपर्छ। विडम्बना, सम्बन्धन पाएका संस्थाले यता रहेको ठिकठाक रिपोर्ट दिन्छन् र श्रम गन्तव्यमा पुगेपछि अस्वस्थ ठहरिएर फर्किनुपर्छ।
उताको स्ट्यान्डर्ड के छ, किनभने उनीहरूले कसरी चेक गर्छ र कुन कुन गर्नुपर्ने अनि उहाँहरूको प्रोटोकल यदि दिने हो भने यो खालको इक्विपमेन्ट तपाईँहरूले युज गर्नुहोस्, त्यहाँबाट स्क्रिनिङ गरेपछि यता पठाइदिनुहोस् भन्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो समस्या अति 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 न्यून भएर जान्छ जस्तो लाग्छ। यो चाहिँ सबैको लागि है, एउटै स्ट्यान्डर्ड भयो नि त।
श्रम मन्त्री गोकर्ण विष्टले सिन्डिकेट कायम गरी कामदार लुट्ने संस्थाको सम्बन्धन खारेजीसम्मको तयारी भइरहेको बताए पनि स्वास्थ्य परीक्षणका नाममा कामदार ठग्ने र गलत रिपोर्ट गर्ने संस्थामाथि कारवाही चलाएका छैनन्। पीडितका उजुरी र गुनासा सुनुवाई पनि भएको छैन।
स्वास्थ्य परीक्षण गर्ने केही सीमित संस्थाहरू छन्। अहिले हामी त्यो सीमित संस्थाहरू होइन, हाम्रो सरकारी सबै संस्थाहरूबाट चाहिँ स्वास्थ्य परीक्षण गराउनुपर्छ भन्ने नीतिगत सुधारको पक्षमा छौँ।
अस्वस्थ कामदारलाई स्वस्थ भनेर विमानस्थलबाट उडाएपछि व्यवसायी र स्वास्थ्य परीक्षण गर्ने संस्था दुवैलाई फाइदा हुन्छ। एउटा कामदारबाट सके जति रकम उठाउने व्यवसायी र स्वास्थ्य सेवा प्रदायक संस्थाबीचको साँठगाँठले समेत बेरोजगार युवा आफ्नै मुलुकमा ठगीको जालोमा परेका छन्।
हरेकले मेन पावरले आफ्नो शुल्क असुल्न पाउने भयो, मेडिकलले आफ्नो शुल्क असुल्न पाउने भयो। यो कारणले गर्दाखेरि उनीहरूलाई फाइदा त्यो हो।
विदेशमा काम गरेर पठाएको रेमिट्यान्समा सबैले आँखा लगाए पनि यसरी पीडित भएर फर्किनेहरूलाई राहत दिन भने कोही देखिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्त, काठमाडौँ।
व्यावसायिक केरा खेतीका लागि अग्रणी मानिएको चितवनमा जग्गा प्लटिङ गरेर घडेरी बनाउन थालिएको छ। प्लटिङका कारण भाडामा जग्गा पाइन छाडेपछि चितवनका केरा खेती गर्ने किसानको संख्या घट्दै गएको छ।
12 वर्षअघि गोर्खाबाट चितवन झरेका नारायण पुडासैनीले 1 बिघा जग्गा भाडामा लिएर केरा खेती सुरु गरी 20 बिघासम्म विस्तार गरेका थिए। तर पछिल्ला वर्षमा भाडामा लिएको जग्गा नै प्लटिङ गरेर जग्गा धनीले घडेरी बेचेपछि उनको खेती आधा घटेको छ।
यसमा केरा प्रशस्त रूपमा उत्पादन भइरहेको थियो। जग्गावालाले बिक्री गरिदियो र प्लटिङवालाले डोजर लगाएर यी नष्ट गरेर प्लटिङ गरेर चाहिँ एउटा कमाउने माध्यमको रूपमा चाहिँ स्थापित भयो।
पुडासैनीको मात्र होइन, जिल्लाका 630 जना व्यावसायिक केरा खेतीमा संलग्न किसानको यो साझा समस्या बनेको छ। 5 वर्षका लागि भाडामा लिएको जग्गाको सम्झौता समय सकिनासाथ जग्गा धनीले कृषि भूमि खण्डीकरण गरी घडेरी बनाएर बिक्री गर्ने क्रम बढ्दो छ। आजभोलि भाडामा जग्गा पाइन छाडेपछि धेरै किसान पेसाबाटै पलायन हुन थालेका छन्।
यो अलिकति लार्ज भोल्युममा गर्नुपर्ने खेती हो, जमिन धेरै चाहिन्छ, पर्याप्त मात्रामा किसानहरूले जमिन पनि पाएको छैन। यो विविध कारणले गर्दा चाहिँ भएको जमिनलाई पनि खण्डीकरण गर्दा चाहिँ घडेरी प्लानिङ गर्दाखेरि यो यहाँ भइरहेका जग्गाहरू किसानले चाहे जति जुन जग्गाहरू उपलब्ध हुन सकेको छैन।
कोही कोही किसानहरूलाई त्यो एग्रिमेन्ट गरेको जग्गा पनि बिक्री गर्न पर्यो भनेर अब सम्बन्धित किसानले, सम्बन्धित जग्गा धनीले दबाब दिएर त्यो दबाब दिएर बिक्री पनि गरेको अवस्था पनि हामीले पाएका छौँ।
चितवनमा 2650 बिघामा वार्षिक 47 मेट्रिक टनसम्म केरा उत्पादन हुन्थ्यो। तर अब जग्गा प्लटिङका कारण केरा खेती घर घडेरीमा परिणत हुँदै जाँदा उत्पादन र किसानको सङ्ख्या घट्दो छ। परनिर्भरता घटाउने र उत्पादन बढाउने हो भने खेतीयोग्य जमिन प्लटिङ गरेर घडेरी बनाउने क्रम रोक्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, भरतपुर, चितवन।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। आणविक हतियार नष्ट गर्नुपर्ने अमेरिकी एकतर्फी मागले आगामी जुनमा हुने भनिएको दुई देशका प्रमुखको शिखर वार्ता प्रभावित हुन सक्ने उत्तर कोरियाले चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच आगामी जुन 12 का लागि सिङ्गापुरमा शिखर वार्ता तय भएको छ। उपविदेश मन्त्री किम के ग्वानलाई उद्धृत गर्दै उत्तर कोरियाली सरकारी समाचार समिति केसीएनएले अमेरिकी आर्थिक सहायताको बदलामा एकतर्फी रूपमा आणविक हतियार परित्यागको प्रस्ताव स्वीकार्न नसकिने जनाएको हो। ट्रम्प प्रशासन प्योङयाङसँग सम्बन्ध सुधार गर्न प्रतिबद्ध रहे उसले सोही अनुरूपको व्यवहार पाउने उपविदेश मन्त्रीलाई उद्धृत गर्दै केसीएनएले जनाएको छ। अमेरिकाले उत्तरलाई कुनामा पारेर एकतर्फी रूपमा परमाणु हतियार त्याग्न दबाब दिए त्यस्तै वार्ता प्रभावित हुने उत्तर कोरियाले चेतावनी दिएको छ। यसअघि आजै दक्षिण कोरियासँग हुने भनिएको उच्चस्तरीय वार्तालाई अचानक रद्द गरेर उत्तर कोरियाले सङ्कटको सङ्केत दिएको थियो। दक्षिण कोरिया र अमेरिकाले जारी राखेको संयुक्त सैन्य अभ्यासप्रति आपत्ति जनाउँदै यस्तो निर्णय लिइएको उत्तरले जनाएको छ। उत्तर कोरियाको सरकारी समाचार माध्यम केसीएनएले संयुक्त सैन्य अभ्यासलाई भड्काउवादी र आफूमाथि आक्रमणको पूर्व तयारी भन्दै आलोचना गरेको छ। 27 अप्रिलमा उत्तर कोरियाली शासक किम र दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनबीच पुनमुनजोममा ऐतिहासिक भेटवार्ता भएको थियो। दुई शीर्ष नेताबीच भएको सहमतिको विस्तृत विवरण तयार गर्नको लागि दुवै देशका उच्च अधिकारी बीच आज वार्ता हुने भनिएको थियो। यसैबीच दक्षिण कोरियाले आज हुने भनिएको वार्ता रद्द गरिएकोमा खेद व्यक्त गरेको छ।
समाचारमा पुनः स्वागत छ। 33 किलो सुन प्रकरणको मुद्दा जिल्ला अदालत मोरङमा विचाराधीन छ। गत वर्ष नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बरामद गरेको 33 किलो सुन प्रकरण र अहिलेको घटनालाई एकै ठाउँमा राखेर अनुसन्धान गरी मुद्दा दायर गरिएको छ। तर गत वर्ष सङ्गठित अपराधमा मुद्दा चलाएर आफै सरकारको पक्षबाट बहस गरेका पूर्व महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठ अहिले अभियुक्तहरूको पक्षले सरकारकै विरुद्ध मुद्दा लडिरहेका छन्।
जिल्ला अदालत मोरङमा मुद्दा चलाइएको 33 किलो सुन प्रकरणमा प्रतिवादी बनाइएकाहरूको पक्षमा बहस गर्न काठमाडौँबाट वरिष्ठ अधिवक्ताहरू पुगे। तीमध्येका एक थिए पूर्व महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठ। श्रेष्ठले यसपटक सुनमा लगानीकर्ता भनिएका भुजुङ गुरुङ तस्करीमा सघाएको आरोप लागेका पूर्व डीआईजी गोविन्द निरौला र एसपी विकासराज खनालको तर्फबाट बहस गरे। वरिष्ठ अधिवक्ता समेत रहेका श्रेष्ठले हाल बचाउ गरेका पूर्व डीआईजी निरौला र एसपी खनाल गत वर्ष सीआईबीले बरामद गरेको 33 किलो सुन प्रकरणमै जोडिएर पक्राउ परेका हुन्। स्मरण रहोस्, श्रेष्ठ गत वर्षको 33 किलो प्रकरणमा आफै सरकारको तर्फबाट बहस मात्रै गरेनन्, मुद्दाका हरेक फाइल र तथ्यहरूसँग परिचित छन्।
व्यावसायिक रूपले हामीले चाहिँ हेर्ने कुरो हामी अहिले डिफेन्स लयर हेर्नुहोस्। अब एकचोटि एटर्नी जनरल भएपछि जिन्दगीभरि सरकारको एटर्नी त भइएन होइन। त्यो सिद्धिसकेपछि अनि त्यसपछि हामीले फेरि डिफेन्स लयरकै हैसियतले चाहिँ रोल खेल्न सक्ने स्थिति भएको हुनाले नै हेरिएको, त्यसैले त्यो त्यस्तो चाहिँ ओभरल्यापिङ भएको स्थिति छैन।
एउटै मुद्दामा उही कानुन व्यवसायीले पक्ष र विपक्षबाट बहस गर्नु नैतिकता र आचार संहिताको गम्भीर उल्लङ्घन मानिन्छ।
आफू महान्यायाधिवक्ता संलग्न भएको कुनै पनि केस त्यसमा छ भने त्यही मुद्दाका मान्छे पछि प्रतिवादी त्यस्तै मुद्दामा बनाएर ल्याइन्छ भने त्यो महान्यायाधिवक्ताले त्यो मुद्दा हेर्न मिल्दैन। यो चाहिँ त्यो स्वार्थको विरोधाभास भन्छ नि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, स्वार्थको विरोधाभास भयो।
हरेक सरकारवादी मुद्दाको फाइल सरकारी वकिल मार्फत न्यायाधिवक्ता कार्यालयमा पुग्नै पर्छ, जुन महान्यायाधिवक्ताकै मातहतमा हुन्छन्। गम्भीर र सङ्गठित मुद्दाका फाइल महान्यायाधिवक्ताले हेरेकै हुन्छन्। हिजो महान्यायाधिवक्ता भएर सरकारको तर्फबाट बहस गर्दा सबै फाइल हेरिसकेको व्यक्तिले फेरि त्यही मुद्दामा सरकार विरुद्ध बहस गर्नु न्यायिक मान्यताकै विचलन रहेको कानुनविदहरू बताउँछन्। आफू पदमा हुँदा हेरेका मुद्दाका फाइल बोकेर पदबाट बाहिरिसकेपछि आफ्नो व्यवसाय चलाउने प्रवृत्तिले बढावा पाउने हो भने महान्यायाधिवक्ता पद र वकालत पेसाकै गरिमा रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय समिति बन्न किन ढिलाइ भएको होला? ए सत्ता प्रतिपक्ष संवादहीनताले, बी सरकार अग्रसर नभएर र सी प्रतिपक्ष जिम्मेवार नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्ता प्रतिपक्ष संवादहीनतालेमा 62%, बी सरकार अग्रसर नभएरमा 21% र सी प्रतिपक्ष जिम्मेवार नभएरमा 17%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, कर्मचारीकै योगदानमा आधारित निवृत्ति भरणको व्यवस्था किन लागू नगरिएको होला? ए कर्मचारीको दबाव, बी सरकारी अग्रसरताको अभाव र सी संसदको उदासीनता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने लर्ड्समा हुने वेस्ट इन्डिज विरुद्धको विश्व 11 टिममा परेका छन्। विश्व 11 टिममा पर्ने सन्दीप पहिलो नेपाली खेलाडी बनेका छन्। इन्डियन प्रिमियर लिग आइपिएलका लागि हाल भारतमा रहेका सन्दीपलाई आइसिसीले विश्व 11 टिममा समावेश गरेको हो। वेस्ट इन्डिजमा रङ्गशाला निर्माणका लागि सहयोग जुटाउने उद्देश्यले 31 मेमा लर्ड्समा हुने खेलका लागि सन्दीप टिममा चुनिएका हुन्। 17 वर्षीय सन्दीप इयन मोर्गनको कप्तानीमा टिमबाट खेल्नेछन्। यो टिममा मोर्गन र सन्दीप सहित Shahid Afridi, Tamim Iqbal, Dinesh Karthik, Rashid Khan, Mitchell McClenaghan, Shoaib Malik, Hardik Pandya, Thisara Perera र लुकी रोन्ची छन्। सन् 2014मा पूर्व प्रशिक्षक पुबुदु दशनायकले सन्दीपको करियरलाई नयाँ मोड दिएका थिए। 2016मा भएको अन्डर-19 विश्वकपमा कुल 16 विकेट लिँदै तहल्का मचाएका सन्दीपले लर्ड्समा नै भएको एमसीसी विरुद्धको खेलमा नेपालबाट खेलेका थिए। नामिबिया विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका सन्दीपलाई आइपिएल टिम दिल्ली डेयरडेभल्सले 20 लाख भारतीय रुपियाँमा अनुबन्ध गरेको थियो, जसमा सन्दीपले विराट कोहलीको टिम रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध आइपिएलमा डेब्यू गरेका थिए, जसमा उनले 4 ओभरमा 25 रन खर्चँदै 1 विकेट लिएका थिए। उनको बलिङबाट पुरै टिमका साथै विश्व प्रख्यात खेलाडीले पनि प्रशंसा गरेका थिए।
3 वर्षदेखि रोकिएको ए डिभिजन लिग असोज 13 गतेबाट हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा अन्तर्गतको लिग कमिटिको बैठकले मिति घोषणा गरेको हो। अखिल नेपाल फुटबल सङ्घको नयाँ कार्यसमितिले लिग असोज 13 गतेदेखि माघ 16 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। राष्ट्रिय टिमका पूर्व कप्तान तथा एआइजी विज्ञान राज शर्माको अध्यक्षतामा रहेको लिग कमिटीले क्लबहरूसँग छलफल गरेपछि लिगको अन्तिम मिति तय गरेको हो। लिगमा 14वटा क्लबको सहभागिता रहने पनि एन्फा लिग कमिटीले जनाएको छ। नेपालको शीर्ष डिभिजनको लिगमा 3 star Manang Marsyangdi club, Saraswati youth club, Chyasal youth club, new road team NRT, brigade boys club र हिमालयन शेर्पा क्लबले सहभागिता जनाउनेछन्। लिग कमिटीले सबै क्लबलाई बढीमा 35 र कम्तीमा 18 खेलाडी अनुबन्धको स्वीकृति समेत प्रदान गरेको छ। कमिटीले प्रत्येक क्लबले बढीमा 4 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउने र खेलमा बढीमा 3 जनालाई मैदानमा उतार्न सकिने प्रावधान लागू गरेको छ। राष्ट्रिय टिमका खेलाडीको बाहुल्यता रहेको त्रिभुवन आर्मी क्लबको वर्चस्व तोड्दै नेपाल पुलिस क्लबले रोल्पामा सम्पन्न राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधि जितेको छ। महिलातर्फ एपीएफ च्याम्पियन बन्यो। रोल्पाको सदरमुकाम लिवाङमा भएको प्रतियोगिताको फाइनलमा बुधबार नेपाल पुलिसको टोलीले आर्मीको चुनौती 3-1 सेटमा पन्छ्यायो। पहिलो सेटमा पुलिसले 25-21ले जिते पनि दोस्रो सेट 17-25ले आफ्नो पक्षमा पार्दै आर्मीले खेलमा फर्कने सङ्केत गरेको थियो। तर त्यसपछिका प्रतिस्पर्धात्मक दुई सेटमा पुलिसले 30-28 र 25-23को जित हासिल गर्दै करिब 1.5 वर्षपछि घरेलु भलिबलमा पुनरागमन गर्न सफल भयो। 2073 सालको फागुनमा ताप्लेजुङमा भएको खुला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको पुलिसले त्यसयता उपाधि जित्न सकेको थिएन। नेपाल पुलिसका कुलबहादुर थापा प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी चुनिए। यता महिलातर्फ विभागीय प्रतिस्पर्धी नेपाल पुलिसले 3-0को सोझो सेटमा पराजित गर्दै एपीएफले उपाधि उचाल्न सफल भयो। एपीएफले पुलिसलाई 25-9, 25-8 र 25-20को सहज सेटमा पाखा लगायो। एपीएफकी सरस्वती चौधरीको उत्कृष्ट प्रदर्शनले उपाधि जित्न सहज भयो। उनी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बने। एक साता अघि मात्रै एपीएफले शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको थियो। उपाधिसँगै पुलिसले 3,50,000 रुपियाँ हात पार्यो भने उपविजेता आर्मीले 2 लाख र तेस्रो भएको प्रदेश नम्बर 4ले 1 लाख रुपियाँ पुरस्कार पायो। सुनसरीमा जारी इटहरी T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। आज भएको सेमी फाइनलमा आर्मीले घरेलु टिम सेभेन स्टार इटहरीलाई 132 रनको भारी अन्तरले हरायो भने पुलिसले मेची क्रिकेट एकाडेमी झापालाई 61 रनले पराजित गर्यो। इटहरीमा भएको पहिलो सेमी फाइनलमा टस जितेर ब्याटिङ गरेको आर्मीले 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनाएको थियो। उसका लागि इन्द्र कमल मानन्दरले 59, महेश छेत्रीले 25, जितेन्द्र मुखियाले 28 रनको योगदान गरे। बलिङतर्फ इटहरीका अमित भगतले 3 तथा विकल्प आचार्यले 2 विकेट लिए। जवाफमा इटहरी 16 ओभरमा मात्र 40 रनमा अलआउट भयो। उसका कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। उसलाई कम स्कोरमा समेट्न जितेन्द्र मुखियाले 3, साहब आलम र हरिशङ्कर शाहले 2-2 विकेट लिए। अर्को खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 20 ओभरमा 8 विकेट गुमाउँदै 149 रन बनायो। उसका लागि योगेन्द्र कार्कीले 39, अविनाश कर्णले 28, प्रेम तामाङले 11 रनको योगदान गरे। बलिङतर्फ झापाका सन्दीप ढुङ्गानाले 4 तथा राज थापाले 2 विकेट लिए। जवाफमा झापा 18 ओभर 4 बलमा 88 रनमा अलआउट भयो। उसका राज थापाले 31, सन्दीप ढुङ्गानाले 17 रन बनाउँदा बाँकी खेलाडी एकपछि अर्को रूपमा पेभिलियन फर्किए। बलिङतर्फ पुलिसका मन्जित श्रेष्ठ, ललित राजवंशी, योगेन्द्र कार्कीले 2-2 विकेट लिए। फाइनल खेल भोलि हुनेछ। अब प्रसङ्ग विश्वकप फुटबलको। रसियामा हुने फिफा विश्वकपमा सहभागी हुने देशले टिमको घोषणा गरिरहेका छन्। विश्वकपको मिति नजिकिँदै गर्दा टिमहरूको लेखाजोखा पनि भइरहेको छ। तीमध्ये यसैपटक डेब्यू गरेको देश पानामाको टिम पनि एक हो। पहिलोपटक विश्वकप फुटबल खेल्न लागेको पनामाको यात्रा निकै रोमाञ्चक छ।
कोस्टारिका र कोलम्बियाको बीचमा रहेको मध्य अमेरिकी देश पनामाको राष्ट्रिय खेल बेसबल हो। मार्शल आर्टमा पनि उसले अन्तर्राष्ट्रिय ख्याति कमाएको छ। तर फुटबलले खासै महत्त्व नराख्ने पनामाले यो पटक विश्वकप फुटबलमा छनौट भएर नयाँ रेकर्ड बनायो। उत्तर अमेरिकी छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै अन्तिममा कोस्टारिकालाई 2-1ले हराएपछि पनामा जिरोबाट हिरो भएको छ। सन् 1938मा पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको पनामाले 21औं प्रयासपछि विश्वकपमा स्थान बनाएको हो। उसले अमेरिका जस्तो देशलाई पछि पार्दै विश्वकपमा स्थान बनायो। विश्वकपमा छनौट भएपछि सरकारले एक दिन सार्वजनिक बिदा समेत दिएको थियो। उत्तर अमेरिकी फुटबल प्रतियोगिता कोन्काकाफ गोल्ड कपमा 2013मा उपविजेता बनेको पनामाको फुटबलले प्रशिक्षक हेर्नान दारियो गोमेज आएपछि ठूलो फड्को मार्यो।
कोलम्बियन पूर्व खेलाडी गोमेजले टिम सम्हालेपछि पनामा मध्य अमेरिकाना कपमा तेस्रो भएको थियो। टिमको ठूलो उपलब्धि भनेको विश्वकपमा स्थान बनाउनु नै हो। गोमेजले यसअघि 1998मा कोलम्बिया र 2002मा इक्वेडरलाई विश्वकपमा पुर्याएका थिए। पनामाका खेलाडीको औसत उमेर 25 वर्ष छ। सबभन्दा पाका खेलाडी ब्लास पेरेज 37 वर्षका छन् भने कान्छा खेलाडी 19 वर्षका। पेरेज पनामाका मुख्य हतियार हुन्। 116 क्याप जितेका पेरेजले राष्ट्रिय टिमबाट 43 गोल गरिसकेका छन्। उनले 4वटा विश्वकप छनौट पनि खेलेका छन्, जसमा 11 गोल गरेका छन्। उनीसँगै लुइस तेजाद सरप्राइज खेलाडीका रूपमा अगाडि आउन सक्छन्। उनले अन्तर्राष्ट्रिय टिमबाट 104 क्याप जित्दा 43 गोल गरेका छन्। विश्वकपमा निकै कठिन समूहमा परेको पनामाले समूहको पहिलो खेल जुन 18मा बेल्जियम विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल इङ्ल्यान्ड र तेस्रो खेल पनामाले ट्युनेसियासँग खेल्नेछ। यो विश्वकपमा पनामालाई गुमाउनु पर्ने केही पनि छैन। उसले समूह चरणमा बराबरी मात्रै खेल्न सके त्यो ठूलो उपलब्धि हुनेछ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।